Hello guys, welcome to my new vlog. अहिले हामी चाहिँ यहाँ चित्रे आइरहेछौँ। अब चित्रे पुगिसकेका छौँ। यो बाटो चाहिँ पहिला पनि धेरैचोटि भिडियो बनाइसकेका हुनाले आज चाहिँ डाइरेक्ट यहाँको मात्रै भिडियो भइरहेछ। अब यता बसिरहेछन्। यता
लाइक सब्सक्राइब ठोक्नु होला बेसरी।
मेरो च्यानलमा चाहिँ यसो लाइक सब्सक्राइब चाहिँ एकदम धेरै गरिदिनु होला है। अनि यता चाहिँ यो दोकान छ, यहाँ चाहिँ अब यो च्वाचे रेडी भइरहेछ, यता पिस पिस भइरहेछ
एकैजनाले 10-12।
बोइल गर्नु पनि दाइ राम्रै हुन्छ क्या।
च्वाचे।
पपर यो बोइल गरेर हड्डी हालेर सोधे हड्डी र उमालेर फेरि बोइल गरेर न अनि राम्रो हुन्छ क्या। आगो नबाल्ने भने
यहाँ चाहिँ अब यो मसलाको लागि रेडी हुँदैछ। अनि यो चाहिँ अब च्वाचे बोइल भइरहेछ आगोमा। Guys, welcome to Chitre. हामी स्टाफहरू मिलेर चित्रेमा पिकनिक आएका छौँ। अब यता हामीले ल्याएको पोर्कको मासु खानका लागि रेडी पार्दैछौँ। यो एरिया मध्य पहाडी लोकमार्गमा पर्छ। बजारबाट टाढा शान्त ठाउँ अनि साइडमा बगिरहेको बुढीगङ्गा नदीले मनलाई आनन्दित बनाउँछ।
पकाएको उस्याउनु लागेको कसो फिड्का भने यत्रो बनाउने
उसिनिँदैछ।
होइन? एक पिस यत्रै हुने हुन् हो।
यहाँ चाहिँ हाम्रो च्वाचे चाहिँ बोइल भएर रेडी भइसक्यो। यो बोइल भइसकेपछि अब यता यसलाई चाहिँ पकाउने कामको लागि चाहिँ यहाँ आगो बालिँदैछ। यहाँ सबजना आफ्नो काममा छन्। यहाँ कोही फोटो खिचिरहेछन्। यता हाम्रा भीम सर यता पनि आइरहेछन्। हामी चाहिँ यहाँ चित्रे पुगेर अब यहाँ चाहिँ यहाँ मासुको लागि रेडी भइरहेछ।
सर
उता आगो बल्दैछ दुईवटा ठाउँमा। अब यो च्वाचे चाहिँ अब पोलेर खाने टाइम आयो। अब यता बुढीगङ्गा नदी बगिरहेछ। सिन यस्तो छ यहाँ वरिपरि। यहाँ बिस्तारै चाहिँ अब हाम्रो आजको अब यो पिकनिकको चाहिँ सबै कुरा बिस्तारै रेडी हुँदैछ। अब अहिले चाहिँ दिउँसोको 12 बजेभन्दा बढी भइसक्यो अहिले चाहिँ टाइम।
बाक्लो
यहाँ चाहिँ हाम्रो च्वाचे सेकिँदैछ।
त्यो 3 पिस त ठिकै छ नि, अरू बाक्लो रहेछ होइन। यो पिस पनि ठिकै हो। त्यो मसिन हाल्यो ए राम्रो हुन्छ बरु।
यसमा चाहिँ यस्तो हुँदो
यस्तो उता चाहिँ तारिँदैछ र भने यता चाहिँ सेकुवा बन्दैछ।
यस्तो छ। यहाँ हाम्रो अरू सामानहरू छ यसमा।
ल त्यो रेडी गर्दै गरौँ न भीम सर। हजुर
यहाँ सबै चिज चाहिँ हुँदैछ अब बिस्तारै। अब हाम्रो चाहिँ खाने प्रोग्राम एकछिनमा सुरु हुन्छ।
हजुर
अब मासु चाहिँ पाक्दैछ, आधा सेकिँदैछ, आधा तारिँदैछ।
निकाल्यो।
रमाइलो भइरहेछ।
पुग्ने हो, ठिक्क हुने हो नि त यार उनी।
गाइज हामीले अब खानासाना खाइयो। अब यहाँ एकदम रमाइलो भइरहेछ। यहाँ पर गुरु हुनुहुन्छ, यता पर निरेश दाजु पर हाई गरिदियो नि त, तेजस हाई गरिदेऊ न। हाम्रो चाहिँ अब यस्तै रमाइलो भइरहेछ। यहाँ खाना भइरहेछ। यहाँ भीम सर छ नि, पर मोहन सर त त्यहाँ पर।
ए त्यसलाई सोधिहाल है कहाँसम्म पुग्ने हो।
सोधेर हामी सोधौँ।
भट्ट सर हुन् क्या हो त्यो?
भट्ट सर हुन् क्या? हामी यो चित्रे एरियामा धेरैचोटि आएका छौँ। यो एरियामा पर्ने यस मध्य पहाडी लोकमार्गको काम धमाधम भइरहेको छ। हामी पिकनिक सकिसकेपछि अलि तलसम्म रोड हेर्न आयौँ। यो लोकमार्ग बनिसकेपछि सेती अञ्चलका पहाडी जिल्लाहरूबाट तराईसम्म पुग्न एकदमै सहज र छिटो हुनेछ। Guys, thank you for watching this video till now. Do subscribe my YouTube channel for more vlogs. Thank you.